सम्झेर मायालाई हो आउने गरेको।
विशेष धनमायाको रोजाइ होइन। मैले खासै एकल गीतहरू मैले खासै एकल गीतहरू त्यति गाउने मन लाग्दैन, किनकि त्यति राम्रो सुमधुर आवाज छैन होइन।
अघि टिका सानोको रोजाइ धनमायाको गीत, अब धनमायाको रोजाइ टिका सानोको गीत।
हामीलाई ठ्याक्कै लाइभ दोहोरी गाउनलाई बनाइदिनु भएको रहेछ स्वर, त्यस कारणले धेरै
साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमै आएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमै आएर।
मैले दिदीलाई सोधेँ यो कुरा चाहिँ, दाइले कतिको फोन गर्नुहुन्छ?
दाइले फोन त गर्नुहुन्छ, किनकि अब अहिलेको जमानामा फोन नगर्ने मान्छे को होला होइन।
तर
तर पनि अलिकति विशेष
तर अब विशेष
खोला के को लागि
तरिकाले विशेष
गर्लफ्रेन्डहरूलाई फोन
तपाईँलाई 81 बिहे भोजमा बोलाउँछु, सायद 77 सालभित्रै होला।
पक्कै पनि होला, सम्भवतः आशा गरौँ, भर परौँ कि नपरौँ,
आशा गरौँ भर नपरौँ।
भर परौँ, अब 77मा हुन्छ।
भर चाहिँ नपरौँ, भर पनि परौँ हो।
पहिलो
हुने मायाले पार्यो र नभुल।
मायाले पार्यो र
हाम्रो फेसबुकमा जति पनि रहनु भएको छ सबैलाई हामीले के अरे शुभकामना दिइसकेका छौँ। तर कतिपय हाम्रो फेसबुकमा सामेल हुनुहुन्न होला हामीलाई अहिले हेर्ने दर्शकहरू, यहाँहरूलाई पनि हामी 2077 सालमा चाहिँ यहाँहरूका अघिल्लो वर्षमा र अपुरा भएका कामहरू पुरा बनुन्, यहाँहरूलाई सुख शान्ति समृद्धिको एकदमै धेरै कामना व्यक्त गर्न चाहन्छौँ हामी तिनैजनाको तर्फबाट।
पक्कै पनि एकमुष्ट रूपमा प्रतिनिधित्व गरेर दिदीले केही विशेष भन्नुपर्ने छ।
सबै कपी पेस्ट हो।
गीत सुन्यौँ, अब चाहिँ उताबाट सुनाउँ न, अघि यताबाट गएको थियौँ, अब उताबाट आउँदा मजा होला होइन त। ल
यो गीत चाहिँ विशेष धनमायाको रोजाइ होइन। मैले खासै एकल गीतहरू
अघि टिका सानोको रोजाइ धनमायाको गीत, अब धनमायाको रोजाइ टिका सानोको गीत।
त्यति गाउने मन लाग्दैन, किनकि त्यति राम्रो सुमधुर आवाज छैन होइन। हामीलाई ठ्याक्कै लाइभ दोहोरी गाउनलाई बनाइदिनु भएको रहेछ स्वर, त्यस कारणले धेरै तान्ने घुमाउने गीतहरू गाउन अलि अप्ठ्यारो लाग्छ मलाई। त्यही भएर म थोरै गीत मात्रै गाउँछु, जुन मलाई एकदमै मन परेका गीतहरू गाउँछु दुई तिनवटा। त्यही मध्येको धनमायालाई मनपर्ने गीत हो यो, खोली तरेको यो गीत गाउन चाहन्छु। कहिले झरी कहिले घाम चर्कने हो, कहिले होला तिम्रो मन फर्कने हो, खोली तरेको सम्झेर मायालाई हो आउने गरेको, सम्झेर मायालाई हो आउने गरेको।
सम्झेर मायालाई आउने गरेको, सम्झेर मायालाई आउने गरेको।
Thank you.
एकदमै पनि राम्रो गीत गाउनुभयो। अब भने दाईको सुन्छौँ हामी, कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब यही गीत सुनेर हामीले बिदा हुनुपर्छ पक्कै पनि होइन।
पक्कै पनि अब यताबाट पालो आओस् यताबाट पालो आओस्, दुई नम्बरमा सुरक्षित छु होइन।
उताको पनि मै हो अरे।
गाउने जिम्मा दिए पनि हामी एकदम हेल्पफुल छौँ होइन, सहयोग गरिहाल्छौँ।
एकदमै पनि
हो,
जस्तै अहिले पनि मलाई सहयोग गर्नुहुनेछ।
अघि मैले गरेको थिएँ होइन।
पैसा त तिर्न पर्यो।
हे भन्दिन म मुटुकै पाटो देऊ मात्र झल्को मेटाउने बाटो देऊ माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमै आएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमै आएर। धन्यवाद।
एकदमै पनि साँझ फोन गर्नुहुन्छ चौतारीको छेउमा आएर।
यसलाई एक स्केल घटाएर गाउँ चाहिँ है,
हुन्छ हुन्छ,
हाई भयो।
च्यार भयो नि।
ओके।
हे भन्दिन म मुटुकै पाटो देऊ मात्र झल्को मेटाउने बाटो देऊ माया लाएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमै आएर। साँझ पख फोन गर्छु ख्याल राखे चौतारीको छेउमै आएर। धन्यवाद।
साँझ पख आएर फोन गर्नुहुन्छ कि हुन्न? मैले दिदीलाई सोधेँ यो कुरा चाहिँ, दाइले कतिको फोन गर्नुहुन्छ?
दाइले फोन त गर्नुहुन्छ, किनकि अब अहिलेको जमानामा फोन नगर्ने मान्छे को होला होइन।
तर
तर पनि अलिकति
तर अब विशेष
को के को लागि
विशेष तरिकाले विशेष सुन्नु भएको छैन दाइ, आज भनिदिनुहोस्, बहिनीको अगाडि भनिदिनुहोस्,
गर्लफ्रेन्डहरूलाई फोन गरेर चाहिँ मैले सुनेको छैन अहिलेसम्म, नभएको कुरा किन गर्नु होइन। छैन छैन छैन, मैले चाहिँ देखाएको छैन।
जान्न चाहन्छ?
जान्न चाहन्छ।
पक्कै पनि फोन नगर्ने कुरा होइन, एकदम सकारात्मक तरिकाले फोनलाई चलाउन पर्छ।
तर मैले त्यस्तो भनेको होइन, विशेष गरी उनीलाई भन्न खोजेँ मैले।
कामको लागि निकै फोन भइरहन्छ होइन घर परिवार। उनको लागि खासै फोन गरेको छैन। म तपाईँलाई 81 बिहे भोजमा बोलाउँछु, सायद
पक्कै पनि
ओहो,
77 सालभित्रै होला।
होला, सम्भवतः आशा गरौँ, भर परौँ कि नपरौँ?
आशा गरौँ भर नपरौँ।
भर परौँ अब सतर्कतामा हुन्छ।
भर चाहिँ नपरौँ, भर पनि परौँ हो।
पहिलो कल तपाईँलाई आउँछ है।
पहिलो कल मलाई आउने भयो अनि टाइटलै जाने भयो अब मानसिंहको बिहे हुँदै 77मा भनेर।
हो त नि। कि हामीलाई चाहिँ हामी दाजुबहिनी बनेको पनि लगभग 2 वर्ष पुग्न लाग्यो, पुग्न पुग् 2 वर्ष भयो।
हजुर
यो आउने राखी बाँध्ने दिनमा त 2 वर्ष पुग्छ भदौमा।
हजुर,
अनि
अब आउनेमा 3 वर्ष,
होइन 2 वर्ष, हामीले दुईवटा
2 वर्ष लगाइसक्यो नि हामीले त, अब 3 वर्ष हुन्छ।
3 वर्ष हुन्छ। 3 वर्ष पुग्छ होला।
एकछिन डिस्कस गरेर मिलाएर।
जे होस् 3 वर्ष पुग्छ अब आउने भदौमा होइन,
दुईचोटि त लगाइसक्यो।
हजुर,
राखी बाँधेको 3 वर्ष हुन्छ। यति बेलासम्म पनि हामीलाई खास गरी मलाई के काम आउँछ के काम आउँदैन थाहा थिएन, दाइलाई के काम आउँछ के काम आउँदैन थाहा थिएन नि त।
यसपालि मजाले थाहा भयो।
त्यो मजाले देखियो के सबै कुरा थाहा भयो। दाइलाई त हामीलाई भन्दा धेरै आउँदो रहेछ, दाइलाई
दाइ खास भान्सातिर चाहिँ पस्नुभयो कि पस्नु भएन?
भान्सातिर यहाँ त भान्सातिरको कामै छुन दिएको छैनौँ, तर आउँछ किनकि हाम्रो अब सुर्खेतमा होइन
सबै कामहरू आउँदो रहेछ।
केही बनाएर चाहिँ खुवाउनु भयो कि खुवाउनु भएन?
दाइलाई हामीले नदिएर हो, दियो भने त दाइले सबै जे नि आउँदो रहेछ।
एकपटक दिन चाहिँ पर्यो दाइले पकाएको खाना चाहिँ पर्यो।
अवसर पाएको छैन।
दाइलाई एक दिन पकाएर पकाउनु लाने।
आफू बरु नजिकै बस्ने होइन, दाइलाई चाहिँ ल
होइन, सुर्खेत जाँदैछौँ,
अब बन्द खुल्यो भने हामी सुर्खेत जान्छौँ।
पकाउनुहोस् भनेर
त्यहीँ पकाएर खुवाउँछु, किनकि
घरमै पकाएर
उतै मैले दाइले पकाएको त खाएको छु, किनकि उहाँ काठमाडौँमा दाइले नै आफै पकाउनुहुन्छ।
हाम्रो परिवारमा सानो परिवार हो। काठमाडौँ हुँदा
उहाँ म उस्तै पऱ्यो कहिलेकाहीँ ढिलो भएर दाइलाई भेट्नै पर्ने काम भएर रुमबाट नखाएर निस्किआउँछु इन्द्रेणी जानलाई, अनि दाइले पकाउनु भएको हुन्छ त्यहीँबाट खाएर जान्छु। त्यस्तो दाइले पकाएको त खाएको छु।
अब डेरामा बसिसके पछाडि एक्लै बस्ने भान्सा बनाउनु परिहाल्यो होइन।
त्यही पनि गाउँको चकर्ती बुन्नदेखि लिएर
परिहाल्यो। अनि डेरामा बसेपछि त एक्लै बसे पनि साथीसँग बसे पनि पकाउनु त परिहाल्यो नै होइन, तपाईँ हामी जो कोहीलाई पनि।
तर परिवारमै पनि म एकदम बच्चैबाट, हाम्रो सानो परिवार धेरै काम गर्नुपर्ने, त्यो हुनाले भान्साको काममा चाहिँ आउँथेँ, बच्चैबाट गर्थेँ।
जो हामी गाउँघरका हुर्किएकाहरूले चाहिँ सबै काम गर्न जाने हुन्छन् भन्ने कुरो बुझे हुन्छ मजाले।
जाने हुन्छन्, अब त जाने हुन्छन्, त्यो क्यार्ने
क्यार्ने हो त अनि होइन।
अब त
अनि पक्कै पनि गीत सङ्गीत धेरैले मिस गरिरहनु भएको छ, फेरि पनि एउटा गीत सुन्छौँ। अब अघि चाहिँ यताबाट गएको थियो, अब चाहिँ उताबाट
अब दोहोरी नै गाउँछौँ होला हामी,
नो माइन्ड, अब 2 नम्बरमा जताबाट भए पनि
हुन्छ।
दोहोरी गाउँछौँ, थोरै भए पनि दोहोरी गाउँछौँ।
एकदमै दोहोरी गायो भने झन् मजा आउने।
भाका चाहिँ के गाउने होला?
भाका के गाउने, तपाईँहरूलाई मनपर्ने भाका है।
मलाई मनपर्ने भाका धेरै गीत मनपर्छ नि, यो गीत भनेर पनि थाहा छैन भनेपछि होइन।
मायाको रोज
ल अब अन्तिममा छौँ, धनमायाको एउटा गीत सुन्छौँ फेरि। अघि एउटा गीत सुन्यौँ सुमधुर स्वरमा होइन,
कता गयौ मेरो हजुर दिल चोरी जाने, दिल चोरी जाने, पर्खिर मेरो हजुर बस्दैछु म भने, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल।
दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र
धन्यवाद।
एकदमै पनि हुन्छ। निकै रमाइलो कुराकानी भयो। अन्तिममा छौँ। अन्तिममा विशेष गरी अब आज नववर्ष 2077 सालको सम्पूर्ण दर्शकवृन्दहरूलाई शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी हाम्रो सम्पूर्ण मिडिया टिमको तर्फबाट। अब विशेष गरी तपाईँहरूले त दिनुहुन्छ होला नै होइन।
अब हाम्रो फेसबुकबाट, मेसेन्जरबाट पनि दिइसकेका छौँ। हाम्रा शुभचिन्तक, हाम्रा प्यारा प्यारा दर्शक श्रोताहरू होइन, हाम्रो फेसबुकमा जति पनि रहनु भएको छ सबैलाई हामीले के अरे शुभकामना दिइसकेका छौँ।
एकदमै पनि
तर कतिपय हाम्रो फेसबुकमा सामेल हुनुहुन्न होला हामीलाई अहिले हेर्ने दर्शकहरू, यहाँहरूलाई पनि हामी 2077 सालमा चाहिँ यहाँहरूका अघिल्लो वर्षमा र अपुरा भएका कामहरू पुरा बनुन्, यहाँहरूलाई सुख शान्ति समृद्धिको एकदमै धेरै कामना व्यक्त गर्न चाहन्छौँ हामी तिनैजनाको तर्फबाट।
पक्कै पनि एकमुष्ट रूपमा प्रतिनिधित्व गरेर दिदीले केही विशेष भन्नुपर्ने छ।
सबै कपी पेस्ट हो, तर विशेष गरी
कपी पेस्ट हो।
एउटै हो।
त्यही नै हामी सबैको भनाइ एउटै हो। जति यहाँको निस्वार्थ माया स्नेह छ अनन्तकालसम्म हामी पाइरहौँ, अपेक्षा पनि गर्छौँ। सबैलाई happy new year.
New year.
New year.
पक्कै पनि यहाँहरूको यो समय दिनुभयो त्यसको लागि भने म विशेष धन्यवाद प्रकट गर्छु र अन्तिममा तपाईँहरूलाई पनि नववर्ष 2077 सालको धेरै धेरै शुभकामना, नयाँ ऊर्जा नयाँ उमङ्ग थपियोस् त्यही कामना गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हस्।